नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार रेनु दाहाल यतिबेला मतदाता भेटघाट कार्यक्रममा व्यस्त छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उनी मतदाता भेटघाटका लागि घर, टोल, गाउँ, ओडा ओडा पुगेकी छन्। सोही मतदाता भेटघाट कार्यक्रमका क्रममा दाहालले भरतपुर महानगरको मेयर पदमा हुँदा भरतपुरको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै मतदाताहरूले खुलेर प्रशंसा गरेका छन्। भौतिक पूर्वाधार, कृषि, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा दाहालले गरेको पछिल्लो विकासको यात्रालाई लिएर स्थानीय मतदाताहरूले उच्च प्रशंसा व्यक्त गरेका हुन्। भरतपुरको विकासमा क्रान्ति ल्याएकी रेनु दाहाल जस्तो छोरी कुनै आमाले जन्माएका छैनन्, एक स्थानीय मतदाताले भावुक हुँदै भनिन्।
हामी माइत जाँदाखेरि हातमा ठेला हुन्थे पानी थुत्दा। अहिले हेर्नु त हरियाली, हाम्रा एक हातका डेढ हातका मकै हुन्छन्, हामीले लाख लाख रुपियाँका मकै बेच्छौँ उहाँले गर्दा। हाम्रो बा आमा सर्वश्रेष्ठ माइती उहाँ हो।
ल
सबै हामी अहिलेसम्म हामीले यो दिन आउला भनेर सोचेको थिएन। 46 सालदेखि त पहिलो भोट दिएको, यति खुसी छौँ हामी। उहाँ आएर सबैको घर हेर्नु त अझै पनि हजुरले जितेर 10 कट्ठाको प्लटमा एउटा बोरिङ। हामीलाई कानुन चाहिएको छैन, हाम्रो कानुन पञ्चायत कालमा त थियो नि, हामीलाई विकास चाहिएको छ।
हो नि। कानुन बिनाको देश चलेकै छैन अहिलेसम्म।
कानुन बिनाको देश चलेको पनि थिएन। हामीलाई 10 कट्ठाको पलटमा एउटा बोरिङ, बाटो घाटो अहिले सबै महाचिप लिने आखान्।
हो नि।
हाम्रो ढुङ्गा यहाँ गाडी चल्दा ढुङ्गाले ध्यान आउँथ्यो, हामी पीडित थियौँ।
धुलो उडेर कति गाह्रो थियो, झ्याल्लाएर
हेल्थ पोस्टमा जाने भने अहिले तातो पानी चिसो पानी ट्याक्क खान पाइयो छ। हस्पिटलमा जाँदाखेरि उभिन पर्थ्यो, बस्न पाइएको छ। यति महान, यति महान नारी त यो कोही कोस कुनै आमाले जन्माउँदैनन्। ल
धन्यवाद, धन्यवाद दिदीलाई।
महान नारी जन्माउन, यस्तो महान नारी अब दुईटा हुने हो भने त यो देश त चौको कति राम्रो।
उहाँकै पहलमा सडक विस्तार भयो, कृषि क्षेत्रमा नयाँ कार्यक्रम आए, हामीले धेरै सुविधा पायौँ। 2046 सालबाट निर्वाचित भएका नेताहरूमध्ये रेनु दाहालले नै भरतपुरवासीको दुःख सुख बुझेको मतदाता बताउँछन्। स्थानीय मतदाता भन्छन्, बाटो कच्ची हुँदा सडकका ढुङ्गा उछुटिएर झ्यालका सिसा फुट्ने अवस्था थियो। अहिले बाटो सलल्ल छ। खेतमा पानी नभएर खेतीपातीबाट नोक्सानी बेहोर्नु परेको थियो। अन्य सिँचाइ, मल, बिउ बिजन लगायतका थुप्रै समस्याहरू भोग्नु परेको थियो। जब रेनु दाहालको नेतृत्व आएपछि हामीले धेरै सुविधा पायौँ। कुनै दिन खेतीपातीबाट नोक्सानी बेहोर्नु परेको अवस्था सम्झँदै अहिले आर्थिक आम्दानी समेत गर्न सकिने स्थिति बनेको उनको भनाइ थियो। स्थानीयका अनुसार दाहालको कार्यकालमा सडक कालोपत्रे, ढल तथा खानेपानी व्यवस्थापन, सार्वजनिक पार्क निर्माण र बजार व्यवस्थापनमा उल्लेखनीय सुधार भएको छ। साथै किसानलाई अनुदान, सिपमूलक तालिम र युवालाई स्वरोजगार कार्यक्रममा जोड्ने प्रयासले खुसी लागेको बताउँदै विकासप्रेमी नेत्रीलाई हामीले फेरि पनि सोही ठाउँबाट जिताउनुपर्छ, स्थानीयले भने। मतदाता भेटघाटका क्रममा दाहालले 9 वर्ष भरतपुर महानगरपालिकाको मेयर पदमा बसेर समग्र विकासका निम्ति आफूले योगदान दिएको बताइन्। उनी भन्छन्, मैले भरतपुरको विकासका लागि दिनरात नभनी खटिएर धेरै काम गरे। सोही कामलाई निरन्तरता दिँदै अन्य कामहरू थुप्रै गर्न बाँकी छन्। भरतपुरवासीको सेवाका लागि म अझै काम गर्न तत्पर छु, त्यसैले मैले उम्मेदवारी दिएकी हुँ। मेरो अनुहार कुनै नौलो अनुहार होइन। म यही माटोमा जन्मिएँ, यही माटोमा हुर्किएँ, यही माटोमा सेवा गरेर भोलिका दिनमा पनि यही माटोमा यही ठाउँमा सेवा गर्न चाहन्छु। मैले भरतपुरको विकासका लागि मेरो आफ्नै जन्म दिने आमा बिरामी हुँदा पनि आमालाई कम समय दिएर भरतपुरवासीका लागि धेरै समय दिएर विभिन्न काम गरेँ।
9 वर्ष मेरो ऊर्जाशील समय मैले भरतपुरका लागि खर्चेँ। मेरो आफ्नो परिवारभन्दा मैले भरतपुरलाई र भरतपुरवासीलाई आफ्नो ठानेर मैले कर्म गरेँ। मेरो आमा बिरामी भएर एउटा मृत्युशैया जस्तै हुनुहुन्थ्यो अस्पताल के अरे ओछ्यानमा जिउँदो लास जसरी लगभग 4 वर्ष गुजार्नुभयो। तर पनि मैले आमाका लागि पनि समय नदिएर जति दिन पनि एउटा छोरीको नाताले त्योभन्दा पनि भरतपुरमा कोभिड आयो, यहाँका नागरिकलाई बचाउन, बाढी आयो, यहाँको नागरिकलाई बचाउन, विकासका कामहरूलाई कसरी हुन्छ गति दिन म जसरी अहोरात्र खटेँ। यसको त कदर हुनु पर्यो नि, मूल्याङ्कन हुनु पर्यो नि भन्ने कुरा पनि हो। त्यसर्थ गर्नेलाई पनि उही, नगर्नेलाई पनि उही, एउटै डालोमा चाहिँ हालिदिनु भएन कि बास्केटमा हालिदिनु भएन। यही निर्वाचन क्षेत्र चितवनका 3वटा निर्वाचन क्षेत्रमा निर्वाचन हिजो पनि भयो। हिजो पनि हुँदाखेरि यहाँका निर्वाचितहरूले के कसो गर्नुभयो त्यो पनि हामीले मूल्याङ्कन गर्न जरुरी छ। निर्वाचित भएर गएपछिको योगदान होइन, माथि निर्वाचित भएर गयो, निर्वाचन सकियो, फेरि अर्को निर्वाचनमा मात्रै झुल्किने उम्मेद्वारहरू हामीले खोज्ने हो कि जनताको सुख दुःख हरेक पल हरेक क्षण जनताको साथमा रहेर आफ्नो चाहिँ योगदान र भूमिका निर्वाह गर्ने हामीलाई सच्चा जनप्रतिनिधि चाहिएको यो कुरालाई पनि हेक्का राख्नु जरुरी छ।
आज मेरा तिनै कामहरू सम्झिएर सबै मतदाताले मलाई फेरि पनि भोट हालेर जिताउनुहुन्छ भन्नेमा म विश्वस्त छु। चितवन 3मा चुनावी माहौल तातेका बेला दाहाल विकास, स्थायित्व र निरन्तरताको एजेन्डा लिएर मतदाता माझ पुगेकी छन्। उनले पूर्वाधारसँगै शिक्षा, स्वास्थ्य र रोजगारी सृजनालाई प्राथमिकतामा राखेको बताउँछिन्।